नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा पीडित राहत कोषका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यो पीडित राहत कोष भनेर जुन अहिले यो एउटा गठन भएको छ, यसको आवश्यकता चाहिँ किन महसुस गरियो?
यो वास्तवमा यो विषय के हो भने पीडित जो पीडित भएको छ अथवा जसलाई हानि भएको छ, हाम्रो चाहिँ दुईवटा कुरा हुन्छ यो न्याय प्रणालीमा। न्याय प्रणालीमा दुईवटा कुरा हुँदा के हुन्छ भने पक्षले आफूले प्रोसेसमा मुद्दा गरेर आफ्नो कुरालाई स्ट्यान्ड गर्न सक्ने खालको छ भने त्यसलाई चाहिँ पक्ष आफैले मुद्दा गर्ने कुरा हुन्छ र अलि ठुला खालका विषयहरूलाई अथवा फौजदारी विषयहरूलाई राज्यले आफूले के सम्बोधन गर्ने भनेर त्यहाँ चाहिँ राज्यले मुद्दा चलाउने ओर्ने गर्छ। त्यहाँ अनुसन्धान र अभियोजनका कुरा हुन्छन्। त्यसो गर्दा के हो भने यो पीडित राहतको कुरा भने चाहिँ हामी कहाँ जसलाई हानि भएको छ त्यो हानि भएको योभन्दा अगाडिको विधिशास्त्रमा हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ। किन भन्दा राज्यले जरिमाना चाहिँ उठाउने, तर जसलाई चाहिँ हानि भएको त्यसले पीडित पक्षले क्षतिपूर्ति अथवा त्यसको राहतको कुरा नपाउने।
पीडित पक्षलाई चाहिँ
त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समय के महसुस भयो भन्दाखेरि होइन, व्यक्तिले आफूले मुद्दा चलाउने अनि त्यसलाई चाहिँ आफूबाट चाहिँ त्यो क्षति भएको उठाउन सक्ने गर्ने नै हो भने राज्य किन इन्भल्भ हुनु पर्थ्यो? त्यसो भए राज्य इन्भल्भ भएका कुरामा अनि व्यक्तिले अनि क्षतिपूर्ति नपाउने पनि कहीँ हुनसक्छ, त्यो चाहिँ हुनु हुँदैन है भन्ने मान्यतामा अहिले पछिल्लो समय यो के अरे भिक्टिमोलोजी अथवा पीडित शास्त्रको कुरा चाहिँ पीडित शास्त्रको कुरा आइसकेपछि त्यहाँबाट अहिले यो राहतका कुरा पनि उठेर आए। क्षतिपूर्ति, राहत, अन्तरिम क्षतिपूर्ति भनेर यसरी चाहिँ विभिन्न किसिमको उसमा चाहिँ अहिले यसलाई चाहिँ उठान गर्न थालियो। त्यही सिलसिलामा हाम्रो 72 सालमा जब नयाँ संविधान आयो त्यसमा चाहिँ पीडितको अधिकारै भनेर हामी यसमा फन्डामेन्टल राइट अथवा हामी मौलिक हक भन्छौँ, त्यो मौलिक हकमै हामी राख्यौँ र त्यसलाई के गर्यौँ भन्दाखेरि पीडितले आफूले आफ्नो मुद्दासँग सम्बन्धित कुराको जानकारी पाउने, त्यो मुद्दा कहाँ पुगेको छ, कस्तो अवस्थामा छ भन्ने कुराको जानकारी पाउने र त्यो जानकारी मात्रै होइन, निर्णय गर्दाखेरि चाहिँ पीडितले आफूले क्षतिपूर्तिसहितको न्याय, के compensation with justice with compensation भनेर भन्छ, त्यसलाई चाहिँ के भने आफूलाई भएको क्षतिको परिपूरणसहितको न्याय चाहिँ पाउनुपर्छ भन्ने चाहिँ यो कन्सेप्ट डेभलप भइसकेपछि अहिले चाहिँ हाम्रो विधिशास्त्रमा यसलाई अङ्गीकार गरिएको छ र यो अङ्गीकार गर्दाखेरि यसको सँगसँगै के गर्यो भने हामीले अब कार्यान्वयनका कुरा पनि चाहिँ अगाडि बढाएका छौँ।
मौलिक हकमा राखियो। हजुर, अब यो जुन चाहिँ 72 सालको संविधानको चाहिँ जुन एउटा चाहिँ फन्डामेन्टल राइट्समै चाहिँ यो राख्यो, यो पीडितका अधिकार भन्ने, र यसैलाई आधार बनाएर 75 सालमा ऐन पनि ल्याइयो र त्यो ऐनमा चाहिँ यो पीडित भन्नाले चाहिँ कस्तोलाई बुझिन्छ, के भनेर व्याख्या गरिएको छ?
अनि त्यहाँ के अरे अपराध पीडित संरक्षण ऐन, यो ऐन भनेको यही फन्डामेन्टल राइटको कार्यान्वयन सम्बन्धी ऐनहरू आउँदाखेरि सँगसँगै आएको हो र यसले चाहिँ पीडितलाई तीन किसिमको, एउटा चाहिँ प्रथम स्तरको, द्वितीय स्तरको र चाहिँ पारिवारिक पीडित भनेर चाहिँ पीडितको वर्गीकरण गरेको छ। त्यो ऐनमै स्पष्ट छ। तपाईँको चाहिँ प्राइमरी असर गर्नेलाई प्रथम स्तरको पीडित भनेको छ, जो डाइरेक्ट असर हुन्छ, त्यहाँ अलिक व्याख्या छ अलि लामै। त्यसपछि चाहिँ के अरे एउटा पीडित हुन्छ, त्यो पीडितको कारणले गर्दा अर्को पनि पीडित हुन्छ नि, बाबुआमा भएन भने बच्चा बच्चीको कुरा हुनसक्छ, त्यसलाई चाहिँ अलिक अर्को खालको बनाएको छ। अर्को पारिवारिक पीडित जस्तो चाहिँ पारिवारिक हिंसाका कुरामा जस्तो श्रीमान श्रीमतीको ऊ हुने बेला चाहिँ होइन झगडा हुन्छ, पारिवारिक के अरे बाउ छोराको ऊ होला होइन, पारिवारिक हिंसा हुन्छ नि, त्यो हिंसा पीडितको कुरा परिवारभित्रको छ भने पारिवारिक पीडित भनेर यसरी तीन वर्गीकरण गरेर चाहिँ देखिन्छ त्यसमा। त्यसले गर्दा त्यसलाई चाहिँ के भने त्यही अनुसार ऐनले छुट्टा छुट्टै एड्रेस पनि गर्न खोजेको छ।
अनि यो फौजदारी न्याय प्रणालीमा चाहिँ यो पीडितका अधिकार भन्नाले चाहिँ कस्तो खालका अधिकार, के के अधिकार हुन्छन्?
होइन, फौजदारी न्याय प्रणालीमा पीडितका अधिकार भनेको वास्तवमा उसले चाहिँ एउटा कुरा सम्पत्ति सम्बन्धी चाहिँ उसको हानिको परिपूरण होला होइन, त्यसै गरेर ऊ मानसिक कुराका होलान् होइन, त्यसै गरेर शारीरिक कुराका होलान्। त्यसले गर्दा के भने पीडितको अधिकार भनेको के भने पीडित जुन अवस्थामा थियो त्योभन्दा त्यसको स्थिति खस्किने, आजको जुन जहिले अपराध भएको छ, अपराध हुँदाको स्थितिभन्दा त्यो खस्किएको स्थिति छ अथवा त्यसले असर गरेको छ, नेगेटिभ असर गरेका कुरा सबैलाई हेर्न सक्ने स्थिति हुन्छ। त्यो चाहे त्यो सम्पत्ति सम्बन्धी होला अथवा चाहिँ शारीरिक होला, मानसिक होला, अरू पनि हुनसक्छ। त्यो कारणले गर्दा के भन्दाखेरि त्यसको चाहिँ के भने पहिलेको स्ट्याटसको भनौँ न, जुन स्थिति थियो त्यहाँसम्म चाहिँ आउन सक्नेसम्मको जति क्षति भएको छ त्यो क्षतिपूर्तिको कुरा चाहिँ आउँछ यसमा।
हजुर, जस्तो पीडितलाई राहत दिनका लागि एउटा यो कोष पनि गठन भएको छ। अब यो कोष चाहिँ गठन कसरी हुन्छ, को को त्यसमा सहभागी हुनुहुन्छ, के छ?
यो अपराध पीडित संरक्षण ऐनभन्दा पनि अहिले हुन त अपराध पीडित संरक्षण ऐनलाई यो नियमले चाहिँ एड्रेस गरेको छ। त्यहाँ फेरि पीडित भन्नाले अपराध पीडित संरक्षण ऐनमा उल्लेख भए बमोजिम हुन्छ भनेर भनेको छ। र तर यो कोष चाहिँ के हो भन्दाखेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन भनेर जो 74 सालमा जसरी चाहिँ के अरे उसमा हाम्रो देवानी संहिता, देवानी कार्यविधि संहिता अनि अपराध संहिता र फौजदारी कार्यविधि संहिता, यी चारवटा कोड चाहिँ त्यसरी आए। र सँगसँगै त्यो फौजदारी कसुरको हकमा कसुर निर्धारण के फौजदारी कसुरमा सजाय निर्धारण के र कार्यान्वयन गर्ने कसरी भन्ने खालको त्यहाँ छ। व त्यो ऐनको दफा 48ले के भन्नु भन्दाखेरि चाहिँ अपराध पीडितलाई क्षतिपूर्ति गर्नु के अरे राहत दिनको लागि पीडित राहत कोषको गठन के अरे खडा गरिन्छ भनेर त्यहाँ गरिसकेपछि त्यही ऐनको 48को दफालाई के अरे त्यही के अरे फौजदारी सजाय कसुर निर्धारण तथा कार्यान्वयन ऐनको दफा 48लाई टेकेर र अहिले यो ऐन नेपाल सरकारले के अरे नियम नेपाल सरकारले बनाएको छ।
नियमावली। हजुर,
त्यो नियमले हजुरको चाहिँ के भने त्यहाँ सञ्चालक समिति भनेर र सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारले तोकेको सर्वोच्च अदालतको रजिस्ट्रार, सर्वोच्च अदालतमा दुईजना रजिस्ट्रार हुन्छ, दुईजना मध्ये एकजनालाई मुख्य रजिस्ट्रारज्यूले तोकिदिनुहुन्छ। त्यसमा चाहिँ अहिले म तोकिएको छु। त्यसै गरेर अनि कानुन मन्त्रालयको सहसचिवज्यू हुनुहुन्छ, अनि त्यसै गरेर गृह मन्त्रालयको सहसचिव हुनुहुन्छ, अनि महिला बालबालिका तथा समाज के अरे महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहसचिव अर्को एकजना हुनुहुन्छ। त्यसपछि अर्को चाहिँ अहिले यो के अरे फैसला कार्यान्वयन निर्देशनालयको महानिर्देशकले सदस्य सचिवको रूपमा त्यहाँ काम गर्नुहुन्छ। यसको ऱ्यासनालिटी के छ भन्नु भन्दाखेरि चाहिँ यो राहतको कुरा गर्दाखेरि अन्तरिम राहत अनि गरेर अन्तरिम क्षतिपूर्ति अथवा राहत, त्यसै गरेर तपाईँको चाहिँ क्षतिपूर्तिका कुरा आउने भएको कारणले र यो जनरली यो मुद्दाको रोहबरमा आउने भएको कारणले गर्दाखेरि अहिले ऐनमा त्यहाँ अपराध पीडित सम्बन्धी नीति निर्माण गर्नको लागि एउटा ठुलो समिति छ, महाधिवक्ताज्यूको अध्यक्षतामा समिति छ। यो कोष गर्ने बेला चाहिँ अदालतबाटै आदेश भए बमोजिम धेरैजसो अदालतबाट चाहिँ कार्यान्वयन हुनुपर्ने र तहसिलको काम अथवा चाहिँ फैसला कार्यान्वयनको काम अदालतबाट हुने भएको कारणले गर्दा अनि डेटा पनि त्यही हुन्छन्। जसलाई जरिमाना छ, जरिमाना कैद जरिमानाको डेटा त्यहाँ हुन्छ र त्यहाँ कैद जरिमाना असुल उपर गर्ने निकाय पनि अदालतै हो भन्ने हिसाबले चाहिँ अहिले नेपाल सरकारले यो नियमावली बनाएर र सर्वोच्च अदालतलाई नै हेड गर्ने गरेर नियमावली के अरे कोषको हेड गर्ने गरेर रजिस्ट्रारलाई तोक्यो र सर्वोच्च अदालतकै मातहतै रहेको फैसला कार्यान्वयन निर्देशनालयको महानिर्देशकज्यूलाई चाहिँ सदस्य सचिव तोकेको छ। र यो कोषमा रकम जम्मा हुने कुरा गर्दाखेरि रकम के हुन्छ भन्दाखेरि फौजदारी के अरे एउटा जरिमाना, फौजदारी कसुरको जरिमाना, अर्को पहिलेदेखिकै बाँकी रहेको पनि जरिमानाको कुरा आउँछ। त्यसै गरेर अहिले चाहिँ के अरे अपराध संहिता बमोजिमको कारको त्यहाँबाट उठ्न सक्ने जरिमाना, त्यसको 50% अथवा 50% चाहिँ रकम, जरिमानाको 50% रकम चाहिँ यो कोषमा जम्मा हुन्छ, यो कोषमा जम्मा हुन्छ भन्दा तपाईँको ऐनले व्यवस्था गरेको छ।
यो कोषमा जम्मा हुन्छ। हजुर
त्यसै गरेर यो कोषमा नेपाल सरकारले दिएको रकम र अन्य स्रोतबाट आएको भनेर भन्छ, अन्य स्रोतबाट आउन सक्ने स्थिति भयो भने त्यो पनि जम्मा गरेर पीडितलाई चाहिँ के अरे राहत दिन सक्ने गरेर कोष खडा हुने भनेर भएको स्थिति छ।
हजुर, अब यो कोष त खडा भयो, त्यसमा रकम पनि जम्मा हुन्छ, विभिन्न का फैसलाबाट उठेको रकम पनि त्यसमा आउँछ, यहाँले भनिहाल्नुभयो, सरकारले दिने रकम पनि त्यसमा हुन्छ र विभिन्न स्रोतबाट आएका रकम पनि त्यसमा जम्मा हुन्छ। तर अब यो जुन पीडित त चाहिँ धेरै ठाउँमा हुन्छन्, धेरै जिल्लामा हुन्छ, त्यहाँ चाहिँ उनीहरूले कसरी यो रकम प्राप्त गर्न सक्छन्?
राम्रो कुरा गर्नुभयो। कस्तो छ भने यो कोष चाहिँ यहाँ मात्रै छैन, यो कोषको त्यो नियमले भनेको छ तपाईँको चाहिँ कोष चाहिँ एउटा रिभल्भिङ फन्डको रूपमा केन्द्रमा रहन्छ र हामी 77 जिल्लामा त्यहाँको जिल्लाको सेसदार र त्यहाँ अनि चाहिँ त्यहाँको लेखा प्रमुखकोले कोष सञ्चालन गर्न सक्ने गरेर 77 जिल्लामा फेरि कोषले छुट्टै खाता खोलेर अनि त्यहीँ जहाँ जिल्लामा आवश्यक हुन्छ त्यही जिल्लाबाट यो के अरे राहतको रकम वितरण गर्ने भनेर हामी अहिले के अरे नेपाल राष्ट्र ब्याङ्क महालेखा नियन्त्रक कार्यालयहरूसित समन्वय गरेर र हरेक जिल्लामा यो कोषको खाता खोलिसकेको छ। जिल्ला अदालतको सेसदारले अपरेसन गर्ने, सेसदार र लेखा प्रमुखले अपरेसन गर्ने गरेर त्यसको खाता खोलिसकेको छ र केन्द्रमा चाहिँ केन्द्रीय खाता चाहिँ तपाईँको वाणिज्य ब्याङ्कमा खोलिसकेको छ।
हजुर, अब जस्तो यो कोषमा रकम जम्मा भइसकेपछि पीडितले पाउनका लागि या त कसुरदारले चाहिँ कुनै रकम क्षतिपूर्ति तिर्नुपर्ने अवस्थामा नतिरेको अवस्थामा चाहिँ पीडितले कसरी पाउँछ नि, के गर्छ?
त्यसको दुई तिनवटा कुरा छ। एउटा त हजुरको चाहिँ कसुरदारले रकम तिरेन भनेर चाहिँ तिर्दिनै भन्न पाउँदैन, उसको चाहिँ सरकारी बाँकी छ र असुल गर्नुपर्छ भन्ने खाल छ, कानुनले त्यसो भन्छ र सजिलै त तिर्न पनि नखोज्ला, तर चाहिँ के अरे सरकारी बाँकी छ र असुल उपर गर्ने हो। पहिलो कुरो के हो भने यो कोषमा रकम जम्मा भइसकेपछि तत्कालीन राहत, तत्कालीन चाहिँ अन्तरिम चाहिँ क्षतिपूर्ति तत्कालको लागि एड्रेस गर्नुपर्ने गरेर गर्ने र अझ पछि गएर क्षतिपूर्तिका कुरा गर्ने भएको कारणले गर्दा यसको कोषको अपरेसन प्रणाली भनेको के हो भने पहिले कोषमा भएकोबाट चाहिँ रिलिज गर्ने अथवा चाहिँ के अरे उहाँहरूले प्रक्रिया पुर्याएर निवेदन दिनुहुन्छ। आदेश भएको छ भने आदेश भएको कुरा जस्तो जिल्ला अदालतको न्यायाधीशले गर्न सक्नुहुन्छ, उच्चको न्यायाधीशले गर्न सक्नुहुन्छ, सर्वोच्चले गर्न सक्छ। अदालतले आदेश गरेको छ भने अदालतको आदेश बमोजिमको क्षतिपूर्ति होइन भने त्यहाँ दुई चारवटा प्यारामिटर तोकिदिएको छ, यो यो कन्डिसनमा यो गर्नु भनेर भनेको छ। र त्यसमा चाहिँ तत्कालै गर्नुपर्ने भयो भने चाहिँ कोषको रकम 50,000सम्म चाहिँ त्यहाँभन्दा बढी समितिलाई छैन अख्तियारी, कि नेपाल सरकारले तोकिदिया हुनु पऱ्यो कि अदालतले तोकिया हुनु पऱ्यो, नभए बढीमा 50,000सम्मको के अरे अन्तरिम क्षतिपूर्ति, राहत वा क्षतिपूर्ति भन्छ, तिनवटा शब्द प्रयोग गरेको छ। त्यो अनुसारको कुरा समिति बस्न सक्यो भने समितिको बैठकबाट, होइन भने तत्कालै दिनुपर्ने छ भने समितिको अध्यक्षले त्यसलाई चाहिँ रिलिज गरेर अनि त्यसपछि बैठकबाट अनुमोदन गराउनुपर्छ भन्ने कुरा गरेको छ। त्यसले गर्दा के हो भने अहिले चाहिँ के अरे पीडकले त अहिले तत्कालै नदिन सक्छ, भोलि गएर तपाईँको चाहिँ के अरे परिस्थिति के हुने हो। एउटा कुरा त चाहिँ उसले चाहिँ अपराध खम्बिर नहुन सक्छ है, अर्को कुरो पीडकले समयमा पैसा नतिर्न सक्छ, आफूलाई लागेको के अरे जरिमानाहरू चाहिँ नतिर्न सक्छ, त्यो अर्को कुरो के अरे पीडकले दिएको क्षतिपूर्ति नतिर्न सक्छ। अनि गएर कहिले कतिपय अवस्थामा अपराध चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अपराध चाहिँ भएको, घटना घटेको, तर को हो पीडक भन्ने खालको चाहिँ स्थिति नभएको, यस्तो स्थिति पनि हुनसक्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ पहिले रिलिज के अरे जो पीडित हो, पीडितलाई चाहिँ पहिले अन्तरिम एड्रेस गर्नैपर्छ। त्यो गरिसकेपछि त्यसपछि चाहिँ उठाउने कुरा हुन्छ, त्यसलाई चाहिँ भरिपूरण अथवा चाहिँ त्यो परिपूर्ण भनौँ न, कोषमा परिपूर्ण गर्ने हिसाबले चाहिँ गर्ने व्यवस्था छ।
अनि यो अब कसुरदारले चाहिँ जरिवाना तिरिसकेको छ छैन भनेर अनुगमन गर्ने काम पनि यो कोषले गर्छ कि त्यसको लागि कुनै छुट्टै संयन्त्रको व्यवस्था गरिएको छ?
होइन, त्यो कोषले आफूले पनि गर्न सक्छ र जनरल्ली के हो भन्दाखेरि चाहिँ कसुर गरेको ठहर भइसकेको मान्छेको लगत चाहिँ जिल्ला अदालतको तहसिल शाखामा हुन्छ, सम्बन्धित जिल्ला अदालतको तहसिल शाखामा हुन्छ। तहसिल शाखामा भइसकेपछि अनि क्षतिपूर्ति कति दियो भन्ने कुरा हामी कहाँ हुन्छ र अहिले हामी त्यसको लागि के भने प्रतिवेदन प्रणाली तयार गर्दैछौँ र प्रतिवेदन प्रणालीहरू चाहिँ प्रतिवेदन हामी ड्राफ्ट गर्दैछौँ।
कता हिँडे मामा?
बजार जान लागेको हजुर, पानी दिनुहोस् न।
लौ खाऊ।
ए ल ल ल, अनि के गरे त्यो? आफूले पानी खानुबाट दिएपछि छोइँदैन।
अब मान्छे मान्छे पनि काहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान हौँ, सबैको रगत जाति हुन्छ। जाति आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जाति, सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे, सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए, पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गर्यो भने त थप 3 महिनाको कैद सजाय हुन्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। त्यो क्षतिपूर्ति लिनका लागि सम्बन्धित जिल्ला अदालतमै निवेदन दिँदाखेरि हुन्छ र त्यहीँबाट त्यसको निकासा हुन्छ कि या कुनै प्रक्रिया पुरा गर्नुपर्छ?
होइन, त्यहाँ दुई तिनवटा कुरा छ। सम्बन्धित जिल्ला अदालतमा दिनुभयो भने इजलासले कायम गरिदिन सक्छ, यदि दिने भनेर गर्न सक्छ, तर त्यहाँको सेसदारलाई चाहिँ गर्ने कायम गर्ने भन्ने खालको त्यो नियमले त्यस्तो अख्तियार दिएको छैन। इजलासले कायम गरिदियो भने इजलासले त्यो कायम गरिदिन सक्छ, कति रकम हो भन्ने चाहिँ क्षतिपूर्तिको निर्णय गरिदिन सक्छ र त्यो हामी रिभल्भिङ फन्ड क्रिएट गरेर त्यसलाई तीबाट दिन सक्ने भन्ने खालको चाहिँ व्यवस्थापन गर्दैछौँ। मैले यहाँलाई अगाडि भनिसकेँ, हरेक जिल्लामा खाता खोलिसक्यो, केन्द्रमा पनि खाता खोलिसक्यो र त्यो चाहिँ के भने रिभल्भिङ फन्डको रूपमा रहन्छ। त्यो पैसा जस्तो चाहिँ नेपाल सरकारको अरूमा भए जस्तो के अरे असार मसान्तपछि चाहिँ फ्रिज हुने भन्ने खालको होइन यो कोष। त्यसले गर्दा त्यसले चाहिँ केही काम गर्छ चाहिँ।
अब यो प्रक्रिया के के हुन्छन्? पीडितले आफूलाई चाहिँ पाउनुपर्ने जस्तो अन्तरिम क्षतिपूर्तिका लागि के कस्तो प्रक्रिया अगाडि बढाउने, राहतका लागि कस्तो खालको प्रक्रिया अगाडि बढाउने र क्षतिपूर्तिका लागि कसरी अगाडि जाने?
त्यहाँ त्यस्तो चाहिँ छुट्टा छुट्टै यो प्रक्रिया भन्दा पनि त्यहाँ नियमले निवेदन दिनुपर्ने अनि आफू राखेको चाहिँ डकुमेन्टहरू राख्नुपर्ने भनेर त्यहाँ नियमले व्यवस्थापन गरेको छ। त्यो नियमको फलोअप गरिसकेपछि त्यो पाइन्छ। त्यहाँ चाहिँ तपाईँको ढाँचा तोकिदिएको छ, निवेदनको ढाँचा तोकेको छ, कस्तो खालको निवेदन दिने अनि त्यहाँ के के राख्नुपर्ने भनेर ढाँचा तोकेको छ। ढाँचा तोकेर पेस भइसकेपछि कति के अरे जिल्लातिरबाट भएन भने चाहिँ तपाईँको के अरे तुरुन्त माग गर्नुहुन्छ। अहिले त हामीलाई सजिलो के छ भने तपाईँको चाहिँ अनलाइन अथवा अनलाइन त भनौँ स्क्यान गरेर सिधै पठाएर गएर त्यसै त्यही हेरेर गएर समिति बसेर निर्णय गरेर तुरन्त बजेट रिलिज गर्न सक्ने पनि स्थिति हुन्छ। बजेट हुँदाखेरि त्यो खालको स्थिति छ। होइन भने त्यही बेन्चमा गएर आदेश भयो भने ती भएको रकमबाट पनि भुक्तानी गर्न सक्ने स्थिति हुन्छ र त्यहाँ प्रक्रिया छ, किनभने डकुमेन्टेसन त गर्नु पऱ्यो, हो कि होइन भन्ने हुनु पऱ्यो। त्यो भएर नियमले त्यहाँ सर्टेन चाहिँ प्यारामिटर तोकिदिएको छ। त्यहाँ चाहिँ अनुसूची नै कायम गरेर त्यो के अरे जसले चाहिँ क्षतिपूर्ति अथवा अन्तरिम क्षतिपूर्ति अथवा राहत माग्नु खोज्नुहुन्छ त्यसलाई चाहिँ यो प्रक्रिया पुरा गरेर गर्ने भनेर अनुसूची चाहिँ निवेदनको ढाँचा तोकेको छ, त्यो अनुसारको डकुमेन्ट चाहिँ राख्नुपर्छ।
अब यो कतिपय अपराध भएको हुन्छ होइन, तर अपराधी चाहिँ पत्ता लागेको हुँदैन, पीडक पत्ता लागेको हुँदैन, त्यो अवस्थामा पीडितले कसरी क्षतिपूर्ति पाउन सक्छन्?
अनि मैले अगाडि पनि भने नि कन्डिसन चाहिँ धेरै हुन सक्छन् भनेर यहाँलाई भनिसकेँ। एउटा अरूको चाहिँ के अरे अपराधी पत्ता लागेको, पीडक पत्ता लागेको हुनसक्छ। अर्को कुरो पीडक पत्ता नलागेको तर चाहिँ घटना घटेको हुनसक्छ होइन। अर्को कुरो पीडकले पैसै के तपाईँको चाहिँ यसो क्षतिपूर्ति तिर्न नसक्ने कन्डिसनको चाहिँ हुनसक्छ, सम्पत्ति पनि केही छैन अनि के गर्ने भन्ने खालको हुनसक्छ। यस्ता चाहिँ फरक फरक कन्डिसन हुन सक्छन्। त्यस्तो कन्डिसनमा के पहिले त क्षतिपूर्ति र अन्तरिम क्षतिपूर्ति हामी कोषबाट दिएर र बल्ल चाहिँ के अरे पहिले पीडकबाट ल्याएर र दिने भन्ने खालको कन्सेप्ट होइन कि पहिले राज्यले दिने, जरिवानाबाट उठ्या रकम भनेको त्यो रकम राख्ने त्यहाँ भनेर भनेको त्यसको फिलोसफी भनेको के हो भने यो कोष नघटोस्, जसले के अरे जसले जो पीडक हो, जसले चाहिँ पीडित बनायो उसले पनि के अरे त्यत्तिकै उ गर्न नपरोस्, जिम्मेवारी पन्छिन नपाओस्, अनि फेरि के अरे पीडितले पनि क्षतिपूर्ति अथवा राहतहरू जे पाउनु पर्ने हो पाओस् भन्ने हिसाबले एउटा रिभल्भिङ फन्ड बनिहाल्यो भने कन्टिन्यू चाहिँ जाने चाहिँ रिभल्भिङ फन्ड हो र यसले चाहिँ के हुन्छ भन्दाखेरि जरिवाना उठेको रकम त रहन्छ नि त्यहाँ, जरिवाना बाबत उठेको रकम पीडकबाट मात्रै चाहिँ भर्ने भन्ने भएदेखि त्यहाँ समस्या हुन्थ्यो। राज्यले यसमा के भन्यो भन्दाखेरि 50% चाहिँ तपाईँको चाहिँ जरिवाना बाबत उठेको रकम पीडितको रूपमै खर्च गर्छु भन्यो नि त। त्यो कमिटमेन्ट जाहेर गरेका कारणले गर्दाखेरि चाहिँ त्यहाँ दिनलाई त्यस्तो समस्या आइहाल्छ जस्तो लाग्दैन। त्यसलाई चाहिँ भला अहिले चाहिँ हामी त्यसलाई प्रक्रिया सबै समेटेर र यसलाई अपरेसन सबै गर्न नसकिरहेका होला, तर चाहिँ त्यहाँ के हो भने त्यति जरिवाना आउँदाखेरि चाहिँ हाम्रो अलिक धेरै नै उठ्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यति धेरै समस्या हुन्छ जस्तो लाग्दैन।
हजुर, जस्तो अब यो कोषबाट चाहिँ क्षतिपूर्ति राहत लिनका लागि यो पीडितको वर्गीकरण पनि गरिएको छ, त्यो वर्गीकरण कसरी गरिन्छ, त्यसका आधार चाहिँ केलाई बनाउने गरिएको छ?
हजुर, आधार त के हो भने पीडित चाहिँ कति पीडित भएको छ, उसको चाहिँ कुन कन्डिसनको क्षति हो। क्षति भने नि मैले अगाडिको धेरै किसिमका हुन्छन्, अब मेन्टल होला, फिजिकल होला, तपाईँको चाहिँ तपाईँको प्रोपर्टीको कुरा होला, त्यो कति छ त्यसलाई हेरेरै गर्ने हो। हजुरको चाहिँ के भने ठ्याक्कै यही भन्नुभन्दा पनि त्यसलाई चाहिँ हामीले एनालाइसिसै गर्नुपर्ने हुन्छ। उहाँले त्यो निवेदनमा खुलाउनु पर्ने कुरा छ, खुलाएको आधारमा चाहिँ त्यसलाई मूल्याङ्कन गरेर मात्रै निर्णयमा पुग्ने कुरा हो।
हजुर, अब यो क्षतिपूर्तिको हद र आधार चाहिँ केलाई बनाउने गरिएको छ?
क्षतिपूर्तिको हद त्यहाँ के अरे तपाईँको क्षतिपूर्तिको हद अहिले गर्ने बेला म्याक्सिमम् चाहिँ समितिलाई दिएको भनेको 50,000 मैले अगाडि पनि भनिसकेँ। त्यहाँ चाहिँ सर्टेन उ छन्, नियमावलीका सब प्यारामिटर छन्, ठ्याक ठ्याक 1 2 3 4 भनेर क्याटेगोरिकल्ली अहिले मैले ठ्याक्कै भन्न नियमै पल्टाउनु पर्ने हुन्छ होइन। त्यहाँ छ आधार चाहिँ तोकिदिएको छ। अब त्यो के अरे समिति त्यत्तिकै चाहिँ तिमी उ गर्न सक्छ भन्ने छैन, तर अब अलिक बढी दिनुपर्ने स्थिति आयो भने त्यो इजलासले गर्न सक्छ, न्यायाधीशज्यूहरूले गर्न सक्नुहुन्छ, अनि नेपाल सरकारले छुट्टै निर्णय गरेर पनि दिन सक्ने र कोषबाट चाहिँ खर्च गर्न सक्ने भन्ने खालको चाहिँ त्यहाँ राखिएको छ। समितिलाई चाहिँ त्यो लिमिटेसन दिए पनि त्योभन्दा बाँकीको हामीले दिन सकेनौँ भनेर यो गर्न पऱ्यो भनेर सिफारिस गर्न सक्ने कन्डिसन आउन सक्छ जस्तो त्यहाँ त्यो देखिन्छ।
हजुर, अब यो पहिले कसैले राहत र क्षतिपूर्ति लियो तर त्यसको त्यो कसुर ठहरिएन भने त्यो अवस्थामा चाहिँ के हुन्छ?
हजुर, होइन कसुर भन्दा पनि कसुर होइन, अहिले अब घटना ठहरिएन भनौँ होइन, घटना ठहरिएन अथवा चाहिँ त्यो घटना घटेको थिएन तर लिइसक्यो भन्ने भयो भने त्यो सरकारी बाँकी सर फेरि असुल उपर गर्नुपर्छ।
पीडित ठहरिएन भने। हजुर, घटना। हजुर
जसले क्षतिपूर्ति लिनुभएको थियो उहाँसित जस्तै अगाडि मैले भने पीडकबाट सरकारी बाँकी सर असुल उपर गर्ने भने जस्तै सरकारी बाँकी सर असुल उपरै हुन्छ।
अहिले जुन यो पछिल्लो समयमा आएको, विशेष गरेर 2072 सालको संविधान पछाडि यो व्यवस्था गरियो, यो पीडितको हक सम्बन्धी व्यवस्था गरियो र यो चाहिँ यसभन्दा अगाडि चाहिँ यस्ता पीडितहरूले जस्तो न्याय त पाउँथे तर क्षतिपूर्ति पाउन सक्ने अवस्था थिएन। अहिले यो जुन संविधान अनि त्यसभन्दा पछाडि आएका ऐन नियमावली सबै आइसकेपछि अहिले यो कार्यान्वयनको क्रममा कसरी अगाडि बढेको छ?
अलिकति हजुरले भनेको कुरा कार्यान्वयनको क्रममा कस्तो भयो भने अहिले कोष वास्तवमा अपरेसनमा आइसकेको छैन। किनभने हामी अहिले संविधानको के अरे तपाईँको संविधानको धारा कति 113 हो कि जस्तो लाग्छ व्यवस्थापन उसमा तपाईँको के भने यो जरिवाना नेपाल सरकारले प्राप्त गर्ने सक्ने रकम सबै चाहिँ तपाईँको सञ्चित कोषमा भनेर सङ्घीय सञ्चित कोषमा जम्मा हुन्छ भनेर भनेको छ। त्यो त्यही सञ्चित कोषमा जम्मा गरेर अर्थ मन्त्रालयले दिने भनेको छ। दफा 48 अगाडि भने मैले के अरे कसुर सजाय निर्धारण सम्बन्धी ऐनको दफा 48ले नेपाल सरकारले जम्मा गर्ने भनेको छ। समितिले सिधै ल्याउनु मिलेन। त्यो गर्दाखेरि कि चाहिँ ऐनले छुट्टै व्यवस्था गरिदियो भए हामी डाइरेक्ट चाहिँ यो कोषमा रकम जम्मा गर्न सक्थ्यौँ। त्यो लिमिटेसनको कारणले गर्दाखेरि हामी के भने अहिले हामी चाहिँ कति जरिवाना उठ्यो त्यसको तपाईँको चाहिँ रेकर्ड राख्ने अथवा प्रतिवेदन तयार गर्ने र त्यही आधारमा अर्थ मन्त्रालयसित यति उठेको हो, यता चाहिँ त्यसलाई चाहिँ यसरी भरिपूरण गरिदिनुहोस्, यो त हजुरको चाहिँ के अरे यो सञ्चित कोषमा हामीले यति जम्मा गऱ्यौँ त्यसको 50% यति हुन्छ, त्यसले गर्दा यो गरौँ भनेर प्रमाणसहित त्यहाँ अर्थ मन्त्रालय माग्न पर्ने स्थिति छ। हुन त ऐनले छुट्टै व्यवस्था गरिदिन पनि सक्थ्यो, त्यो गरे स्थिति रहेन, त्यो भयो। अर्को कुरा अहिले के हो भने अहिले पछिल्लो समय आएर र नियमावली बनेको कारणले गर्दा हामीले पहिलेको रेकर्ड कतिपय कुरा न्यायाधीशज्यूहरूले आदेश गरेर त्यो धरोटीमा पनि जम्मा भएको रकम छ। धरोटी 50% चाहिँ 50% चाहिँ तपाईँको सर्वसञ्चित कोषमा चाहिँ जम्मा गरेको, कतिपय चाहिँ धरोटीमा पनि राखेको स्थिति रहेछ। अहिले त्यसले गर्दा हामी के भन्यौँ भने कानुन सबैले मानौँ, त्यसो गरेर हुँदैन है भनेर हामी डाइरेक्ट खाता लिएका छैनौँ। अहिले चाहिँ सञ्चित कोषमै राख्ने र त्यसलाई चाहिँ त्यसको रेकर्ड राखेर अर्थ मन्त्रालयसित माग्ने भनेर भन्यौँ। अब रह्यो कुरा खाता त के अरे तपाईँको नियम आइसक्यो, अपरेसनमा आइसकेपछि समिति नै गठन भइसकेपछि हामीले समितिको खाता खोल्ने भनेर दुईपटक मिटिङ बस्यौँ, असारमै बस्यौँ, असारको 26 गते बसेर खाता खोल्ने भनेको यो कोभिडको कारणले गर्दा धेरै मान्छेहरू पनि सहजै भेट्न पनि सकिएन, फलोअप पनि पुगेन होला। अलिक पछि आएर र राष्ट्र ब्याङ्क फेरि महालेखा नियन्त्रक कार्यालय त्यो के अरे हाम्रो चाहिँ के भने धेरै जसो फलोअप नगरेसम्म काम नहुने कारणले गर्दाखेरि त्यो खाता खोल्न अलिक समय लाग्यो। खाता खोलिसकेपछि पछि अस्ति के अरे मङ्सिरमा 10 गते हामी मिटिङ बसेर फेरि अर्थ मन्त्रालयमा के अरे अन्तरिम क्षतिपूर्तिको लागि अलिकति रिभल्भिङ फन्ड मागौँ भनेर माग्यौँ। माग्दाखेरि पहिलोपटक चाहिँ त्यहाँबाट कोषको व्यवस्थापन गर्न नसकिने भनेर जानकारी आयो। अनि त्यही भइसकेपछि अलिकति त्यहाँ के कन्फ्युजन भएछ क्या, सचिवसित म आफै कुरा गरेँ। गरिसकेपछि अहिले पत्र लेखेको छ 5 करोड रुपियाँ दिनुहोस्, अनि त्यसपछि हामी अरू कुरा हामी व्यवस्थापन गर्दै गरौँला र अहिले माग भएका जहाँ जहाँ जिल्ला छ त्यसलाई चाहिँ त्यो रिलिज गर्न सकिन्छ र जति हुन्छ थोरै गरेर भए पनि व्यवस्थापन गर्दै जाउँ। अब हामी के अरे राज्यले कमिटमेन्ट गरिसक्यो, जरिवानाको रकम उठिरहेकै छ, जरिवानाको रकम 50% चाहिँ ऐनले चाहिँ कोषमा आउने भनेकै छ। त्यसो हो भने अब चाहिँ हजुर कहाँ भएको चाहिँ पछि हिसाब मिलाउँला। एक त सरकारले दिन सक्ने नै भनेको छ ऐनमा, सरकारले दिएको रकम त त्यसै पनि चाहिँ तपाईँको त्यो के अरे खातामा चाहिँ हामी खर्च गर्न सक्ने भनेकै छौँ। भयो सरकारले दिएको ठिकै छ भनिदिनु भयो भने राम्रै भयो, होइन हामीले सरकारले दिएको भन्दा पनि त्यो त्यसैसित मिलान गर्ने भए पनि ठिकै छ, तर पनि भोलि गएर त्यसलाई सबै हेरौँला। तर सरकारले चाहिँ के अरे पार्लियामेन्टले 50% जरिवाना उठ्या रकम कोषमा राख्ने र कोष परिचालन गर्ने भनिसकेपछि त्यसको रेकर्ड राखेर गएर त्यो हिसाब मिलाउँला भन्ने हिसाबले कुरा भएको छ। र सम्भवतः मुख्य रजिस्ट्रारज्यू हाम्रो के अरे ले पनि अर्थ सचिवसित कुरा गर्नुभएको छ यो विषयमा, मैले पनि कुरा गरेँ र अहिले चाहिँ त्यहाँ सायद निर्णय तहमा छ होला, केही न केही बजेट उहाँहरूले दिनुहुन्छ र हामी अपरेसनमा लान्छौँ भन्ने आश छ।
हजुर, अब हामी लगभग अन्त्यमा पनि छौँ। अब यो जुन पीडितलाई राहत क्षतिपूर्ति दिनका लागि यो कोष गठन गरिएको छ र यसले चाहिँ अहिले र भविष्यमा पनि पीडितहरूलाई कस्तो खालको सहयोग पुग्ने अपेक्षा गरिएको छ त?
होइन, निश्चित रूपमा हजुरले गरेको कुरा के अरे उठाएको कुरा असाध्यै जेन्युन हो, किनभने हामी यो प्र्याक्टिसमा छैनौँ नि त अहिले, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। तर यो त हजुरको के हो भने पीडितलाई राहतै दिने भनेर हामीले नयाँ जुरिस्प्रुडेन्स डेभलप गऱ्यौँ र त्यसपछि मैले भने नि यो हजुर रिभल्भिङ फन्ड भएर आइसकेपछि 50% चाहिँ जरिवाना उठ्दाखेरि सबैहरूको चाहिँ पीडितलाई क्षतिपूर्ति दिनुपर्ने खालको नहुन सक्छ, अरू कुराकोबाट पनि जरिवाना हुनसक्छ होइन। जस्तो त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो त्यहाँ फेरि 50% उठेको जरिवाना सबै चाहिँ तपाईँ राहत दिने कुरा पनि कतिपय कुरा खर्च नहुन सक्छ। त्यो कारणले गर्दा के हुन्छ भन्दाखेरि हामी यो कन्टिन्यू गर्छौँ जस्तो लाग्छ, किनकि हामीले कमिटमेन्ट गऱ्यौँ र यदि नपुगेदेखि फेरि अन्यत्रबाट कहीँबाट पनि रिसोर्स कसैले दियो भने पनि राख्न सक्ने, नेपाल सरकारले पनि त्यो खातामा पैसा राख्न सक्ने भन्ने जब हामी चाहिँ त्यस्तो व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था गरिसकेपछि अब कार्यान्वयनमा हामी चुक्यौँ भनेदेखि त भन्न सकिन्न। कानुनी हिसाब किताबले भन्नुहुन्छ भने कोष के अरे यो अहिले तोकिएको राहत अथवा चाहिँ अन्तरिम क्षतिपूर्ति अथवा क्षतिपूर्ति दिनलाई कोष अपरेसनमा राम्रोसँग आयो भने त्यति धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यसरी बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले पीडित राहत कोषका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थी। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।